मुलुकको पछिल्लो समसामयिक विषयमा कुराकानी गर्नका लागि डिल्लीराम खनाल हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत छ डिल्लीजी तपाईँलाई।
हजुर धन्यवाद अर्जुनजी।
यति बेला तपाईँको चाहिँ जेन्जीहरू चाहिँ आन्दोलन फेरि आन्दोलनमा उत्रिएका छन्, गृहमन्त्रीको राजीनामा मागिराखेका छन् र यही क्रममा आज मिराज ढुङ्गानालाई प्रहरीले चाहिँ नियन्त्रणमा लिनुपर्ने अवस्था पनि बनेको छ। जेन्जीहरू अहिले आन्दोलनमा छन्, फेरि गृहमन्त्रीको राजीनामा मागिराखेका छन्। के हो डिल्लीजी, भएको के हो? जेन्जीकै सरकार भन्छौँ हामी, यो
यो यी नानी बाबुहरूले अझै कुरो बुझिरहेको छैनन् कि भाग्यमानी रहेछ, नियन्त्रणमा मात्रै लियो होइन राज्यले।
छोडी पनि सक्यो, निषेधित क्षेत्रबाट हटायो भनौँ न।
त्यही ए बाबा त्यही त छोडी पनि सक्यो, भाग्यमानी रहेछन् यी मिराज भाइ। यिनीहरूलाई त यो चाहिँ यस्तो हुन्छ कि गुणले गुण खान्छ तँलाई म खान्छु भने जस्तो। यिनीहरूको चाहिँ जेन्जी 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 भने यहाँ त विडम्बना के भयो भने नि सुन्नुहोस्, अब हामीलाई काङ्ग्रेस बनाए, माओवादी बनाए, क्रिस्चियन बनाए, मङ्गोल बनाए, मधेसे बनाए, पहाडे बनाए, चुच्चे बनाए, थेप्चे बनाए, मार्क्सवादी बनाए, लेनिनवादी बनाए, स्टालिनवादी बनाए, माओवादी बनाइदिए, के के वादी बनाइदिए बनाइदिए, नेपालवादी बनाइदिएनन् कसैले। गर्दा गर्दै चाहिँ नि आगोमा चाहिँ तपाईँको घिउ भने जस्तो बिचरा ती हाम्रा चाहिँ छोरा भतिजा भतिजीहरूलाई छ नि जेन्जी बनाइदिए। आफै बनाइन्, कसैले बनाइदियो। यिनीहरूले यो खेल बुझेनन् होइन।
होइन, कसले बनाइदियो कसैले भनेर अमुक कुरो नगर्नु न डिल्लीजी, ठ्याक्कै यसले बनाइदियो त भन्नु पर्यो नि त तपाईँले।
जसले सिंहदरबार जलायो उसैले बनाइदियो।
जेन्जीले जलाए भन्ने छ नि त फेरि।
बिचरा ती नानी बाबुहरूलाई त्यो सिँगान पुस्न जान्दैन, बाबुआमाले अझै चाहिँ यसो पुसिदिनुपर्छ। मेरा पनि छन् नि जेन्जी उमेरका चाहिँ नि होइन, बालबच्चा के छन् कसो छन्।
होइन, त्यही त जेन्जीहरू अब यी मिराजले नेतृत्व गरे होइन।
अब यो मिराज भाइको यस्तो छ, यी भाइ पनि, यी भाइ त के मेरो छोरीभन्दा कान्छो रहेछ केटो होइन।
ए
अब यिनीहरूले अब यो लहर हुन्छ क्या एउटा लहै लहैमा के के न हुन्छ भनेर चाहिँ यिनीहरू चाहिँ हाइलाइटमा आउन खोजिरहेका छन् है। मुलुकले चाहिँ नि कुन होइन कोल्टे कता फेर्दैछ यिनीहरू त्यो पनि बुझेका छैनन्। अब यिनीहरूलाई चाहिँ दुरुपयोग गरेर चाहिँ नि अहिले हाइज्याक त सबैले भनेको छ नि त, जस्तो गृहमन्त्रीको राजीनामा भन्छन्, के का लागि राजीनामा दिनुपर्ने अरे गृहमन्त्री कटवालले भन्नु त?
होइन, उनले चाहिँ जेन्जी आन्दोलनमा भएको धरपकड भनेर चाहिँ जेन्जी पुस्ताकै मानिसहरूलाई पक्राउ गरे र
पक्राउ मात्रै होइन, राज्य विरुद्धको अपराधमा यी जेन्जीका जो जो अगुवा छन् नि यी सबैलाई क्रमशः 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 सबैलाई चाहिँ जाग्छन्। मैले क्लियर भनिदिएको छु, चुप लागेर बस नानी बाबु हो तिमीहरू है। यो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ तपाईँ शक्ति केन्द्रको रणमैदान बन्दैछ मुलुक, तिमीहरू चाहिँ त्यो हाउ हाउमा नकुद है, सबै घानमा परौला, एउटै घानमा हाल्छ। राज्य विरुद्धको चाहिँ अपराधमा तिमीहरू हाल्छ, चुप लागेर बस। के का लागि उफ्रिन्छौ, के पाउँछौ? अनि कटवाललाई चाहिँ राजीनामा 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 भन्छौ। कटवालका ठाउँमा अर्को चाहिँ कोही अर्को कटवाल आउँछ।
कोटवाल होइन हौ, अर्याल के अरे हाम्रो ओमप्रकाश अर्याल गृहमन्त्री, हात्तीका कुन कोटवालको कुरो हो यो फेरि?
गृहमन्त्रीकै कुरो गरिरहेको छु मैले, कटवाल होइन।
त्यही त ओमप्रकाश अर्याल भन्नु न।
यी गाई काट्नु पाउनुपर्छ भन्ने अभियान चलाउने यी कटवाल हुन् कि होइन? थर राख्दैमा अर्याल हुँदैमा केही हुँदैन। मैले कटवालकै कुरो गरिरहेको छु। कटवालका ठाउँमा अरू कोही आयो भने पनि गर्दैनन् केही, किनभने स्क्रिप्ट सबै तयार छ, कहाँ कति बेला के गर्ने होइन, त्यो हिसाबले यिनीहरू चल्नुपर्छ। त्यसो भए उनीहरूले किन उफ्रिन्छौ, तमासा किन देखाउँछौ? बाबुआमाले दुःख गरिरहेका छन्, भात पकाइदिए खाओ, अध्ययन गर बस, राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ समाचार हेर।
ए बाबा, जेन्जीलाई देशको चिन्ता छ, त्यसरी बुझ्नु न दिल्लीजी।
कुन जेन्जीलाई चिन्ता छ?
अहिलेका जेन्जीलाई
त्यो जुन चाहिँ तपाईँको चाहिँ विद्यालय पोसाक र चाहिँ तपाईँको चाहिँ कलेजको पोसाकमा चाहिँ गोलीको शिकार भयो नि बिचरा, गोली खान्छ भनेर गएको हुन्छ ती नानी बाबुहरू। माइन्ड वास कसले गर्छ? 8 महिना अगाडिदेखिको चाहिँ मेहनत हो यो।
होइन त्यो होला, सुन्नु न, अहिले गृहमन्त्रीको राजीनामा जेन्जीले मागेको ठिक हो कि बेठिक हो त्यो भन्नुहोस् लु ठ्याक्कै।
गृहमन्त्रीको त परै जाओस्, प्रधानमन्त्रीको मागे पनि नमागे पनि जुन समयसम्म यिनीहरूलाई राख्नुपर्ने त्यो समयसम्म यिनीहरू हुन्छन् होइन। अनि प्रयोग सिद्धिएपछि यिनीहरूलाई पनि लात्ताले हालेर बारीका बाटा पुर्याइन्छन्। अन्त किन चाहिँ उफ्रिरहनु भने? काम पाउँदैनौ। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बुझ, भू रणनीतिको महत्त्व बुझ, कुन कुन ठाउँमा द्वन्द्व भयो, के के कारणले द्वन्द्व भयो त्यो बुझ न, अध्ययनमा लाग, तमासा किन देखाउनु सडकमा? स्वतस्फूर्त रूपमा चाहिँ म
होइन, तपाईँ पनि एमाले हुनुभयो कि क्या हो जेन्जी विरोधी?
जेन्जी विरोधी कस्तो जेन्जी नै होइन नि त, कस्तो जेन्जी विरोधी भने कसैले राखिदिएको नाम हो नि
होइन, यो त एउटा पुस्ताको
त्यो। उमेर समूहको चाहिँ भनेर जेन्जी जेन्जी हुन्छन् हाम्रा चाहिँ नानी बाबुहरू। हामी त भाइ भतिजा नानी बाबु भनेर बनाउने हो।
ए दिल्लीजी त्यो छँदैछ त्यो, तर एउटा चाहिँ उमेरको
यो जे पनि अर्काले अहिले 80 रुपियाँ यो सागको मुठो कति, 80 रुपियाँ, 80 भने कति हो भन्न थालिसके।
बिगारिसक्यो नि हाम्रो बिग्रे केटाकेटीहरू। त्यो भए उनीहरूले ट्र्याकमा आउनु पऱ्यो नानी बाबु हो भने मैले ती नानी बाबुहरूको कहाँ विरोध गरेको छु?
होइन, गृहमन्त्रीले राजीनामा देलान् जस्तो छैन, उनले प्रष्टै भनिसके यो कसैको निगाहले बनेको सरकार होइन भनेर भनिसकेपछि
ए त्यो चाहिँ नि कटुवाल र मलाई बहसमा राख्नुभयो भने नि यिनका यी सबै छन् नि, जे जे हो कसरी के के गर्यो।
होइन, गृहमन्त्रीसँग तपाईँ बहसमा तपाईँलाई कहाँ पत्याउँछन् गृहमन्त्रीले?
ए बाबा, मेरै चाहिँ भाइ छोरा भतिजाले पत्याइदिएनन्, भतिजा भतिजीहरूले, अनि उनले मलाई पत्याउनु पर्छ? कटुवालले मलाई के कारणले पत्याउनु पर्ने?
सुन्नु न,
बहस गरेर रेडी हो, कहाँबाट कसले बनाइदियो नि कटुवाललाई गृहमन्त्री थाहा छैन हामीलाई, के कुरो गरे?
सुशीला कार्कीले बनाएको नि त्यो छँदैछ।
सुशीला कार्कीलाई पनि थाहा छैन म मुलुकको प्रधानमन्त्री बन्दैछु भन्ने कुरो।
अब त्यो
त्यसै मैले चाहिँ तपाईँको छ महिना अगाडिदेखि बोलिरहेको छुइनँ नि कुराहरू, यो खेल हुँदैछ भनेर त्यतिकै बोले होइन नि मैले। पाउँदिनँ र सुन्दैन, बसाइ पो यहाँ तिन कुने चाहिँ तपाईँको गैरी गाउँमा छ, नजर त सबैतिर डुलाइराखेको हुन्छु।
होइन, तपाईँको नजर होला कि, सुन्नु,
किन भन्दाखेरि विभिन्न चाहिँ स्रोतहरू सामग्रीहरू चाहिन्छ, त्यतिकै चाहिँ मिडियामा पक्क पक्क बोलेर मात्रै हुँदैन नि त। यिनीहरूलाई पनि थाहा छैन हाम्रो चाहिँ यो मन्त्री परिषदको आयु कति हो भन्ने कुरो। अनि ओलीलाई एरेस्ट गरेन भनेर गृहमन्त्रीको चाहिँ राजीनामा माग्न लगाइयो, त्यो आफै मागे होइन बिचरा, त्यो थाहा छैन तिनीहरूलाई। भात खाएर चाहिँ थालैमा चाहिँ हात चुठेर हिँड्छन् यिनीहरू, यो हाम्रा छोराछोरीहरू, यिनीहरूलाई के हो गृहमन्त्री, के हो राजीनामा, के थाहा?
त्यति कमजोर पनि नआँट्नुहोस् न दिल्लीजी, नयाँ पुस्ता हुन्, विश्व ब्रह्माण्ड बुझेका मानिसहरू हुन् नि यार।
नआएकै होइन नि। अझ बुझ भनिरहेको छु मैले त, अझ बुझ, बुझ्नुपर्छ। हामीभन्दा एडभान्स छन् पुस्ताहरू चाहिँ, तर कस्तो भने आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति त्यो पनि सँगसँगै चाहिँ नि अँगालेर लिएर जानुपर्छ नानी बाबुहरूले। किन बाउको बिडो थाम्नु पर्यो भन्छन् नि, थामिदिनु त पर्यो नि, आफ्नो संस्कार थाम भने हो त्यो। हरेक जात जातिका, हरेक चाहिँ भूगोलका नानी बाबुहरू जहाँका भए पनि नेपाली हुन् नि, हाम्रै देशका सन्तान हुन्, हाम्रा हुन् नि। उनीहरूले राम्रो सुकर्म गरे भने पो हामी पनि रिटायर्ड लाइफमा पछि आनन्दसँगले सुख शान्ति।
ठिक छ, अब जेन्जीले चाहिँ के अरे ओमप्रकाश अर्याल अहिलेका माननीय गृहमन्त्रीको राजीनामा मागे, उनले राजीनामा दिनुपर्छ कि दिनु हुँदैन, के भन्नुहुन्छ? जेन्जीले त राजीनामालाई त बटम लाइन बनायो नि त।
ल त्यसो भने यसो गरौँ त, ल ओलीलाई र लेखकलाई एरेस्ट गरेन गृहमन्त्रीले होइन, प्रहरीलाई आदेश दिएन भन्ने कुरा हो नि त, नानी बाबुहरूको कुरो त्यही होइन। ल एरेस्ट गरे अरे, अनि के गर्ने अरे?
होइन, फौजदारी अभियोगमा मुद्दा चलाउने त्यो छँदैछ त यार, त्यति सजिलो
यी नानी बाबुहरूले अझै बुझेका छैन, फौजदारी अभियोग नै लगाउने होइन भने के 23 गतेको जुन भयो नि भाँडभैलो, मानवता विरुद्धको अपराधमा एरेस्ट गर्नुपर्छ ओलीलाई र गृहमन्त्रीलाई तत्कालै।
भनेपछि यो बङ्गलादेश मोडल, बङ्गलादेशमा त्यही भयो नि।
त्यति मात्रै होइन, 24 गतेको त मानवता विरुद्धको अपराधमा ओली र लेखकलाई चाहिँ तपाईँको चाहिँ हाल्नुपर्छ र सिङ्गो मन्त्री परिषदलाई। र अझ चाहिँ त्यसमा चाहिँ तपाईँको चाहिँ नि बर्मेली सेनापतिलाई पनि कोर्ट मार्सल लगाइहाल्नुपर्छ नेपाली सेनाले, होइन भने सेनाको पनि तपाईँको चाहिँ औचित्यमाथि प्रश्न चिन्ह खडा होला है। एउटा गौरवमय इतिहास बोकेको चाहिँ सेना छ।
भनेपछि त गृहमन्त्री चुकेकै रहेछन् नि, जेन्जीको माग ठिकै रहेछ नि। तपाईँले पनि भन्नुभयो ओलीलाई त गिरफ्तार गर्नुपर्ने रहेछ नि त, होइन?
होइन, यो त तपाईँको अन्तर्राष्ट्रिय कानुनले पनि के भन्छ भने फौजदारीले पुग्दैन भने के मानवता विरुद्धको अपराध र चाहिँ तपाईँको चाहिँ त्यो त लाउनै पर्छ नि। यसमा त मैले बारम्बार भनिरहेको छु।
ए दिल्लीजी, हिजोको दिनमा एमालेका जनहरूले आज के भनिरहेका छन् सुन्नुभयो होला नि त, होइन? हिजो चाहिँ प्रचण्डले चाहिँ 5000को म जिम्मा लिन्छु भन्दा त केही गरेन, जाबो चाहिँ भन्ने खालको कुरा आयो कि होइन?
17मा 5 भने होइन, 17,000 मात्रै मरेको छैनन् नि यो देशमा त 10 वर्ष चाहिँ कहाली लाग्नु चाहिँ युगमा
धेरै होला नि, तर प्रचण्डले कम्तीमा पनि एउटा जिम्मेवारी त देखायो नि त।
जिम्मेवारी उनले चाहिँ देखाएकै हो।
ओली त अनि यो पनि मैले गरे नै होइन, बन्दुक हान्न मेरो हातमा बन्दुक थियो र भन्छन् कहिले, अब चाहिँ यो त जिम्मै लिन्न, यो सबै विदेशी षड्यन्त्र हो भन्छन्। यो
तपाईँलाई मलाई एउटा कुरो सुन्नु न, यो सबैको कुरा गरौँ कि मलाई यो यस्ता मान्छेको कुरो गरेर यो नगरिदिनु न।
आज सेन्टरमा यहाँ विवाद, बहस र सबै कुरोको केन्द्रमा त केपी ओली छन् नि त, त्यो त मान्नु पर्यो नि त,
हाम्रो झापाको जस्तो निर्वाचन क्षेत्र नम्बर 5 को नामुद भिखारी हो ओली, नामुद मगन्ते।
होइन? के भनिराख्नु भयो?
म दाता हुँ, तपाईँलाई थाहै छैन, तपाईँ पनि दाता हो। मैले ओलीकामा गएर नि भात खान पाइनँ, मलाई एक मुठी चामल दे भनेर भन्नु परेको छैन। तर म जस्तै आम मतदाताको घर घरमा गएर हजुर म त तपाईँहरूको नोकर हुँ, म सेवक हुँ, मलाई फेरि पनि चुनाव आयो लौ न एक मत दिनुहोस् भनेर हात थाप्ने भिखारी हो कि। अनि यस्ता भिखारीको विषयमा मैले के भन्नु? अनि जब भिख लिन्छ नि टन्न खान्छ, उल्टै हान्नु तँलाई भन्छ, खाना नपाउन्जेलसम्म यसो यसो गर्ने। अनि हामीले दिन्छौँ नि, दिइसकेर चाहिँ तपाईँको चाहिँ टन्न अघाएपछि के भन्छ अरे, पो भन्छ त
सुन्नु न, अब तपाईँले भने जस्तो जेन्जीहरूलाई चुपचाप लगाएर बस्छ नानी बाबु हो भन्नुहुन्छ, तर जेन्जीले त देश चलाउने भनिरहेछन् नि, अबको सत्ता जेन्जीको हो भन्ने।
होइन। चलाओ होइन नानी बाबुहरू सक्छौ भने चलाइदिया हो, तर चलाउनको लागि त्यसको लागि आर्थिक नीति के, शैक्षिक नीति के, होइन, स्वास्थ्य नीति के, रोजगार कसरी प्रवर्धन गर्ने आदि त धेरै कुराहरू हुन्छ नि त। कूटनीतिक चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय यो कसरी चाहिँ मिलाउने होइन, हामीले कुन लाइन लिने कि तटस्थ बस्ने, के धेरै कुराहरू हुन्छ नि त यसमा। के चाहिँ गर्छौ अन्त? खाका ल्याइदियो त नानी बाबु, के तयार गरेछौ? खाका नै छैन। खाकै नभएपछि अनि त्यो सत्ता बसेर के गर्नु? उही सुशीलाको ताल हुँदैन। फुत्त चाहिँ तपाईँको अवसर जुरिगयो, फ्याट्ट भइहाल्यो। उनलाई भन्दा पहिले मलाई थाहा थियो सुशीला हुँदैछिन् चाहिँ प्रधानमन्त्री भनेर मिडिया त बोल्ने मै हुँ नि, पहिलोपल्ट बोल्ने मिडियामा बोल्ने मान्छे मै होला।
कसरी चाहिँ सुशीला कार्की प्रधानमन्त्री हुँदै हुनुहुन्छ भन्ने थाहा भयो तपाईँलाई?
यो करिब चाहिँ तपाईँको चाहिँ नि 6-7 महिना अगाडिको कुरा हो होइन। म बालाटारको एउटा कुनै रेस्टुरेन्टमा कुनै साथीले बोलाएको थिएँ, कफी गफ हुन्छ नि त, खनालजी यो एउटा विषयमा चाहिँ सल्लाह गर्नु छ भनेर बोलाएँ। त्यहाँ गइयो। मलाई देखा भए त भन्दैन थियो होला, पल्लो टेबलमा है अलिकति चाहिँ नि केही शङ्कास्पद चाहिँ नि तपाईँका चाहिँ नि अभिव्यक्तिहरू सुने कि यसो कान थापेर सुनेको, अब कुनै एनजिओ आइएनजिओका थिए होला उनीहरू पनि है। त्यो सिसिटिभी फुटेज सुरक्षित होला त्यो होटलको है, हेर्दाखेरि हुन्छ है यस्तो यस्तो छ रणनीति, यो छ यो छ, यो तरिकाले हुँदैछ, अनि कल्याण वा सुशीला मध्ये एकजनालाई चाहिँ प्रधानमन्त्री हामी नियुक्ति गर्दैछौँ भन्थ्यो कि।
होइन, जेन्जी विद्रोह भन्दा कति महिना अगाडिको कुरो हो यो?
यो 6-7 महिना अगाडिको कुरा होला।
होइन, सत्य त बोल्दै हुनुहुन्छ नि दिल्लीजी।
अनि मैले अनावश्यक किन बोल्नु भने त्यो मैले भने त्यहाँ होइन, त्यो त सिसिटिभी फुटेज त्यो होटलमा देखाइदिउँला नि त, राज्यले चाह्यो भने म होटलमै देखाइदिन्छु,
होइन, भ्रम चाहिँ फैलाउन पाइएन फेरि। त्यो मानिसहरूलाई चाहिँ पहिचान गर्न सक्नुहुन्छ देख्दा?
सकिन्छ त्यो सिसिटिभी फुटेज हुन्छ, पहिचान भइहाल्छ नि।
ए, सुशीला कार्की प्रधानमन्त्री हुँदैछन् भन्ने कुरो तपाईँलाई नै पहिला थाहा भएछ।
मलाई। अनि मैले बोले हो त त्यो मैले चाहिँ जनता जान्न चाहन्छन्मा ऋषि धमलाको कार्यक्रममा त्यो जेन्जीको फुच्चे बाबु एउटा होइन, म अनि मानव अधिकार आयोगका चाहिँ है तुलसी थापाजी हुनुहुन्थ्यो। मैले भनेकै नानी बाबु हो तिमीहरूले के बुझेको छौ र तिमीहरू सडकमा तमासा देखाउन आयो, तिमीहरू त घर फर्किने चाहिँ आह्वान पनि गरिसक्यौ होइन, मान्छे मरे तर आन्दोलन रोकिएन नि त, यो रोकिँदैन। आज त तिमीहरूको बहानामा अरू आए, भोलि अझ उत्पात हुँदैछ, यो अरू केही होइन। हेर्दै जाऊ, सुशीला के अरे कार्कीलाई चाहिँ नि तपाईँको चाहिँ प्रधानमन्त्री बनाउने रणनीति हो यो, त्यसका लागि चाहिँ यो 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 भइरहेछ है तमासा भने हो मैले। म त आम चाहिँ नानी बाबुहरू आह्वान गरे हो, नानी बाबु हो तिमीहरू चाहिँ दुरुपयोग भयो, घर जाओ, बाबाआमाले पर्खिरहेछन्, साना हुन्जेल चाहिँ मर्लान् कि भन्ने डर होइन, हुर्केपछि मार्लान् कि भन्ने डर त्यो भइसक्यो कि अहिले।
होइन, त्यो सब त हुने नै भयो कि। यहाँ सुन्नु न, अब चुनाव चाहिँ फागुन 21, हामी त धेरै चाहिँ अब समय कम भइसक्यो। अब एमाले फेरि अहिले चाहिँ अदालत गएको छ संसद पुनर्स्थापना भन्दै, होइन? अब के छ यो संसद? एमाले त चुनावदेखि डराएको भनौँ भने ओली फेरि चुनावमा जान्छौँ पनि भन्छन्। आज उनको पार्टी चाहिँ अदालतमा रिटै दिएको छ एमाले।
त्यो यस्तो छ यो, ए बुढी पानी तता नत्र भन्ने अरे, पानी तता नत्र अति भएपछि नत्र के चिसै पानीले नुहाउँछु भने जस्तो होइन। सांसद पुनर्स्थापना भयो भनेदेखि यसो च्याखे थाप्न पाइहालिन्छ, भएन भनेदेखि त अब चिसै पानीले भए पनि नुहाउनु पऱ्यो, जानु पऱ्यो नि त चुनावमा, के विकल्प के त होइन र। त्यसो भए हुनाले मैले त के भन्छु भने कम्युनिस्ट हुँ भनेर चाहिँ नि मैले आम मतदातालाई चाहिँ विनम्रतापूर्वक के आग्रह गरेँ भने रणसङ्ग्राम नबनोस् यो देश होइन, सबै चाहिँ नि मिलिजुली बस्नु यो देशमा है, सबैले सबैको अस्तित्व स्वीकार गरौँ होइन, सम्मान गरौँ एकले अर्कालाई।
होइन,
तर हामी कम्युनिस्ट पार्टी हौँ भनेर भोट माग्न आयो भने चाहिँ कृपया त्यसको लागि बरु चाहिँ जे जे भोग्नुपर्छ सजाय म भोग्न तयार छु। कम्युनिस्ट हौँ हामी, फलानु कम्युनिस्ट पार्टीका उम्मेदवार हौँ, भोट दिनुहोस् भनेर आयो भने गाला फुट्ने गरी हाने हुन्छ, त्यसको जवाब जिम्मेवारी म हुन्छु।
किन त्यो चाहिँ फेरि?
कम्युनिस्टले भोट मागेर जाने नि होइन,
होइन, बहुदलीय प्रतिस्पर्धावाला कम्युनिस्ट हो नि त हाम्रो।
कम्युनिस्टै होइन नि कि पार्टीको चाहिँ तपाईँको चाहिँ झन्डा र नाम परिवर्तन गर हरामीहरू। कम्युनिस्ट हुँ भन्दै आयो भने मै हानिदिन्छु लाताले छातीमा, कुनै जोसुकै उम्मेदवार भए पनि कम्युनिस्ट भनेर भोट माग्न आयो भने। शाकाहारी भन्ने अनि टन्न मासु भात खाने, त्यो पनि खसीको होइन। अनि तपाईँ त शाकाहारी भन्नुहुन्छ नि मासु भात खाँदै हुनुहुन्छ त, मैले के को मासु खाएँ? खसीको। अनि खसीले मासु खान्छ त? खसी शाकाहारी होइन।
भन्ने जस्ता कुरा गर्न मिल्दैन।
अब यो कुन अनौठो कुरो गरिराख्नु भएको छ? नेपालमा कम्युनिस्ट पार्टीहरू चाहिँ बारम्बार चुनावमा गएर प्रतिस्पर्धामा
हो, त्यही भनेर यिनीहरू कम्युनिस्ट नै होइनन्, कम्युनिस्ट हुन्, ठगनिस्ट हुन्। पार्टीको चाहिँ तपाईँको चाहिँ झन्डा त्यो हँसिया हतौडा जुन छ नि त्यो परिवर्तन गर्नु पर्यो। नेकपा एमालेका भन्ने, एमाले भन्ने ठाउँमा तपाईँको कुनै चाहिँ एउटा चाहिँ नि नाम सुहाउँदो यसो मिलाएर कम्युनिस्ट त भनेर चुनावमा त आउन मिलेन होइन। ठग दल, जनता ठग दल भन्ने चाहिँ यसो आयो भने बरु विचार गरिदिउँला, भोट हालिदिउँला।
होइन, त्यतातिर नजाउँ न तपाईँ।
यी ठगै हुन्, नामो ठग हुन् यिनीहरू, कप्टी पनि हुन् यिनीहरू। कम्युनिस्टले जस्तो कम्युनिस्ट भन्छन् होइन, कम्युनिस्टले चाहिँ तपाईँको वर्गीय चाहिँ चरित्र हुन्छ कि कम्युनिस्टको चाहिँ तपाईँको चाहिँ जातीय हुन्छ?
कम्युनिस्ट त वर्गीय हो नि, सर्वहाराको।
अनि कहाँ वर्गीय? तपाईँलाई नि लिम्बुवान दिन्छु भन्दै हिँड्छ, अर्कालाई चाहिँ खुम्बुवान दिन्छु भन्दै हिँड्छ,
त्यो पार्टी विघटन भइसक्यो, त्यो छोडिदिनुहोस् त्यो कुरा।
होइन? ब्यानर त त्यही हो नि त, हँसिया हतौडा त विघटन भएको गरेको छैन नि हरामीहरूले। त्यसो भए हुनाले यिनीहरू चाहिँ तपाईँको चाहिँ सारमा यिनीहरू ठगै हुन्, ठग हुन् के ठग। तपाईँलाई म मान्छे नै देखाइदिउँला, ठ्याक्कै त दमकको दर तखलो त थाहा छैन, पारिपट्टि लखनपुर भन्थे, अहिले कमल गाउँपालिका भएको छैन, बनाएका छन्। त्यहाँ जमिनदार चौधरी है पुराना, नातिको नाम आफैले के गरे थाहा छ? छोराको होइन है नातिको, ठग प्रसाद भनेर राख्थे, ठग प्रसाद आफ्नो नातिको नाम,
आफ्नै नातिको नाम
आफ्नै सहोदर नाति, छोराको छोरो नाति। किन थाहा छ?
किन?
कोही कोही त्यस्तो हुन्छ नि बच्चाहरू, त्यो जन्मिने बित्तिकै चाहिँ मर्ने कि। अनि छजना सातजना मरे के नाति। अनि आठौँमा जन्मिँदाखेरि यो पनि ठग्नै त आएको होला नि, यसो मर्ने बेला नातिको अनुहार राम्रोसँग हेरौँ भनेको हेर्न नपाइने भयो, यो पनि ठग्नै आएको होला भनेर ठग प्रसाद राखिदिए। त्यो नाति चाहिँ अहिले जिउँदैछ, हुर्क्यो बिचरा त केटो। त्यस्तो हुन्छ भनेपछि यिनीहरू त ठग नै हुन् के, ठग, देशद्रोही कुख्यात अपराधीहरूको ग्याङ।
फागुन 21 मा चुनाव हुने वातावरण देखिराख्नु भएको छ?
मैले त देखाएको छैन।
होइन, यत्रो तयारी भइरह।
होइन, लुटिएका हतियार फिर्ता नहुन्जेल र चाहिँ तपाईँको चाहिँ कैदबाट चाहिँ भागेका कैदीहरू कुन प्रयोजनको लागि लुटियो चाहिँ हतियार र कुन प्रयोजनको लागि कैदी भगाइयो, यसको त हिसाब किताब नभइकन त कसरी चुनाव हुन्छ? मतदाताहरू यी ठगहरूलाई मुलुक फेरि पनि मुलुक ठग है भनेर ठगहरूलाई चाहिँ मतदान गर्नका लागि चाहिँ मतदाता गइदिनु पऱ्यो लाइनमा, लाइन बस्न, त्यो पनि यो भयावह परिस्थितिमा। शान्ति सुरक्षाको चाहिँ खोइ त प्रत्याभूति छैन नि। हो, हाम्रो प्रहरीको रिटायर्ड हाकिम साहबले भन्नुभएको थियो यो सबैलाई नियन्त्रण गर्न प्रहरी सक्षम छ भन्नुभयो उहाँले। सक्षम छ प्रहरी सङ्गठन, त्यसमा फेरि दुई मत छैन है। तर चाहिँ तपाईँको चाहिँ सुरक्षाको चाहिँ प्रमुख अङ्ग त सेना नै हो नि त, जसले जे भने पनि। सेनापति नै विदेशी छ बरु फेरि, अनि उसले चाहिँ डाउन भनेपछि त्यो डाउन हुनैपर्छ चेन अफ कमान्ड। त्यसले गर्दाखेरि चाहिँ जनतामा त्रास भय पैदा हुन्छ, त्यसले गर्दाखेरि जनता पनि उत्साहित छैनन्, छैनौँ है, छैनौँ नि, न म छु न तपाईँ।
ए बाबा, संसद पनि पुनर्स्थापना नहुने, चुनाव पनि नहुने भनेदेखि के हुन्छ भने देशको स्थिति चाहिँ? ह्यात्तेरिका दिल्लीजी, तपाईँ खालि त्यो देशको हिसाबले सोच्नु।
होइन, सबैको चाहिँ तपाईँको चाहिँ नि बुद्धि विवेक समयमा यिनीहरूले चाहिँ सुधार गरेनन् भने मुलुक त भयावह अवस्थामा गइहाल्यो नि, गयो।
गयो अब।
मैले त तपाईँलाई भनिरहेको छु, जस्तो अफगानमा जुन चाहिँ तपाईँको तालिबानको चाहिँ अन्त्यपछि राजा जाहिर शाहलाई लस्करी के अरे महाराज सिंहासन होइबक्सियोस् भनेको थियो नि त, त्यहाँ पनि मैले सुरुमै भने हो, मलाई हुनु छैन, ल के के गर्छौ गर। अवस्था त्योभन्दा पनि नाजुक दयनीय अवस्था भोग्न सक्छ, आउन सक्छ मुलुकमा अब। किन कसैले कसैले नगर्ने, कसैले कसैले नटेर्ने, अनुशासन जिरो, अनि कहाँबाट?
सुन्नु न अलिकति, अब
अब एमालेलाई गर्न छाडो काङ्ग्रेसले, काङ्ग्रेसलाई गर्न छाड्छ बिस्तारै एमाले। अनि कति बेला चाहिँ प्रचण्ड र ओली फेरि ठ्याक्कै एक ठाउँमा आउलान् ठगहरू।
कहाँ आउँछन् अब, पानी बारम्बार भइसक्यो नि।
एकछिन ए देउबा ए बाबा, मुख संसारमा कुनै पनि प्रजातान्त्रिक चाहिँ अभ्यास गरिएका मुलुकमा मुख्य प्रतिस्पर्धीहरू मिलेर चाहिँ भाजपा र चाहिँ कङ्ग्रेसलाई मिलेर सरकार बनाएको थाहा छ तपाईँलाई इतिहासमा? इन्डियामा
इन्डियामा छैन, यहाँ त भइरह नै हो नि।
हो। यहाँ त जे पनि जति बेला जे पनि हुन्छ गर्छन्। अब ओली चुनावमा पनि जाने भन्छन्, यता पनि जाने भन्छन्, होइन? उही त दुई जिब्रे भन्ने कि कति जिब्रे भन्ने?
होइन, व्यावहारिक बन्न खोज्नु भयो होला, व्यावहारिक त हुनु पर्यो नि त
ओली व्यवहारिक बन्नु र कुकुरको पुच्छर त्यो सोझो हुन्छ भन्नु उस्तै हो। म बरु चाहिँ तपाईँ सुन्नुहोस् है, यो नेपालको राजनीतिमा प्रचण्डले हिजोका चाहिँ कमी कमजोरी जुन 5000को जिम्मा लिए भन्नुभयो नि, कमी कमजोरी चाहिँ मैले स्वीकार गर्छु।
अलिकति नि।
त्यसको लागि चाहिँ राज्यले मलाई जे दण्ड दिन्छ म त्यो भोग्न तयार छु। मैले चाहिँ जनतासँग आत्मसमर्पण गरेँ भन्यो भने म त्यो पत्याउन सक्छु, देउवाले भन्यो भने पत्याउन सक्छु है, अरू जोसुकैले भने पत्याउन सक्छु। ओलीले चाहिँ मबाट गल्ती भयो ल क्षमा भन्ने कुरो चाहिँ म चाहिँ पत्याउँदिनँ। त्यतिसम्मको कप्टी हो यो मान्छे। के बोलेको अहिले चाहिँ निषेधको राजनीति गर्नु हुँदैन भनिरहेको छन्। जस्तो एमालेका जहाँ जहाँ कार्यक्रम हुन्छन् लखेट्दै छन् नि, निषेधको राजनीति नगरौँ अरे। के बोले? ए राजालाई चाहिँ तपाईँको चाहिँ नि निषेध गर्ने राज संस्थालाई चाहिँ, अनि अहिले छाँगाबाट खसेछन् कप्टी ओली। हेर्नु त,
राजालाई ओलीले गरे हुन् र भने
ऊ पनि हो मध्ये, ओली पनि हो। एक्लै मैले ओलीलाई मात्रै भनिरहेको छैन। त्यति मध्येको तपाईँको चाहिँ नि षड्यन्त्रकारीको चाहिँ नि तपाईँको चाहिँ नि झुन्डमा सामेल हुने ऊ पनि हो। तपाईँको कोपरामा चाहिँ नि तपाईँको खिरै पस्के पनि खाने टोली हुन् नि त यिनीहरू त, त्यो टोली मध्येको एउटा ऊ पनि हो। मैले उहाँ पनि हो भन्नु पर्थ्यो।
होइन, त्यो भन्नु भएन।
बेहोरा सम्झँदाखेरि अब के भन्ने अब?
सुन्नु न, अब ओलीजीलाई त्यो प्रकरणमा एक्लै गाली गर्न चाहिँ मिलेन नि त। राजा त अब हिजो चाहिँ प्रक्रियाबाट गए।
ए तेरिका सुन्नु, मलाई त भन्ने अधिकार छ नि त। मैले अहिलेसम्म प्रचण्डलाई भोट हालेको छैन, मतदान गरेको छैन है, बाबुरामलाई छैन, झलनाथलाई छैन, माकुनेलाई छैन, अरू कसैलाई गरेको छैन। मैले गरेँ भने मैले दान दिएको के दान, कुपात्रलाई चाहिँ दान नदिनु भन्छन् नि, तै पनि भन्दा भन्दै पनि मैले दिएँ जानेर नजानेर। अनि मैले दिएको चाहिँ खाने मेरो चाहिँ तपाईँको नोकर, मेरो दासलाई है, मेरो सेवकलाई मैले भन्न पाउँछु नि त, अरूले पाउँदैनन् के। त्यो 5 नम्बर क्षेत्र झापा 5 नम्बर क्षेत्रका मतदाताहरू जसले चाहिँ उनलाई मतदान गरेका थिए, ती दान गर्नेहरू सबैले भन्न पाउँछन्, अरूले पाउँदैनन्।
सुन्नु न दिल्लीजी, अब एमालेको कुरो त्यो भयो, काङ्ग्रेसमा यतापट्टि रडाएको छ होइन, त्यो चाहिँ महाधिवेशन गर्न पर्यो गर्न पर्यो भनेर गगन थापा विश्वप्रकाशहरू कराइराखेका छन्। काङ्ग्रेसमा शेरबहादुर चाहिँ अब लागे है पाखा भनेको फेरि आएर उनी नै सक्रिय हुनुपर्ने अवस्था बनेको छ। काङ्ग्रेसका चाहिँ यी चाहिँ युवा महामन्त्री गगन थापा र विश्वप्रकाशलाई काङ्ग्रेस हाँक्नु दिनुपर्छ भन्ने पनि कुरो छ। के छ, गगन र विश्वले काङ्ग्रेसलाई लान्छन् उचाइमा?
लगिरहेका छन् त।
अहिले त कहाँ लानु, उनीहरूको नेतृत्वदायी भूमिका छैन नि।
होइन ए बाबा, काङ्ग्रेसलाई ल जहाँसुकै जतिसुकै उचाइमा पुर्याए पनि मुलुकलाई चाहिँ कहाँ लाने भन्ने कुरा हो कि। मुलुकप्रति कति चासो र चिन्ता यहाँ कसैलाई छैन। कसैलाई काङ्ग्रेसको चिन्ता छ, कसैलाई माओवादीको, कसैलाई एमालेको, कसैलाई राप्रपाको। देशको चिन्ता त खोइ त, चासो र चिन्ता
होइन, बहुदलीय प्रतिस्पर्धामा त दलको कुरा त आउने भइ नै हाल्यो नि।
होइन। उनीहरू जेसुकै गरून् न, उनीहरूको पार्टीको कुरो हामीले किन टाउको दुखाउने। देशलाई चाहिँ तपाईँको चाहिँ नि समृद्धको मार्गमा कसरी लाने, जनतालाई स्वदेशमै रोजगारी कसरी उपलब्ध गराउने भन्नेतिर चाहिँ खोइ त चासो र चिन्ता। खालि चाहिँ काङ्ग्रेस पार्टीको अधिवेशन अरे, एमालेको पनि के अरे, फलानाको त्यो अरे, ढिस्कानाको यो अरे, आज चाहिँ ओली र चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि प्रचण्डको फोन वार्ता भयो अरे, देउवा र चाहिँ गगनको भनाभन भयो अरे। यसले के तपाईँको हाम्रो चाहिँ तपाईँको चाहिँ यो जीवनमा के परिवर्तन ल्याउँछ यस्ता कुराले?
होइन, राजनीति त अब
राजनीति भयो बाबा, मलाई त पुग्यो यिनीहरूको राजनीति। 36-37 वर्षदेखि हेर्नु त के गरे देशलाई भने कि यतातिर चाहिँ यसलाई निकास कसरी दिउँतिरै छैन कसैको ध्यान। अनि को बन्ने अरे चाहिँ तपाईँको महामन्त्री, को बन्ने अरे चाहिँ सभापति, को बन्ने अरे चाहिँ उपसभापति, यसले के गर्छ? जोसुकै बनौँ न।
अब सुन्नु न, सुशीला कार्कीको एउटा सरकार छ, त्यो पछाडि चुनाव होला, अर्थात् दलहरू फेरि आउलान्। अब फेरि फर्केर केपी ओली, शेरबहादुर, प्रचण्ड नभइकन अरू हुने पुस्तामा गगन थापा जस्ता व्यक्तिहरू छन् नि, केही आशावादी हुनुहुन्छ?
त्यो चाहिँ त्रिचन्द्र कलेज जानुहोस् है, त्यहाँका चाहिँ लेखापाल हुन्छ नि, एकाउन्टेन्ट, त्यहाँ गएर सोध्नुहोस् न यो बाख्रा चोरको विषयमा के
त्रिचन्द्र कलेज। ए दिल्ली चाहिँ बाख्रा चोर्या होइन है उहाँले, यो अनर्गल ऊ चाहिँ नभन्नुहोस् है।
त्यही भन्छन्, साराले त्यही भन्छन्। ऊ गगनले आफै चाहिँ तपाईँको चाहिँ कान्तिपुर टेलिभिजनमा चाहिँ नि होइन एउटा संवादको क्रममा तपाईँले के भन्दाखेरि आउँछ भन्दाखेरि बाख्रा आफै भनेका छन्।
होइन, उनले त अब त्यो मान्छेले उडायो भन्ने अर्थमा भने हुन् नि।
होइन के खैनीको धुलो होला उडाउने होला, त्यो धुलोलाई त उडाउने नै हो नि त, उड्छन्।
गगन र विश्वप्रकाशमा तपाईँलाई मन लागेको, अलिक ठिक लागेको नेता चाहिँ को हुन्?
यी दुइटै ठिक होइन, यी दुइटै मिसनरी हुन्। बरु तपाईँलाई म एउटा कुरो भन्दैछु, विश्वप्रकाश चाहिँ निर्मला फाउन्डेसनबाट परिचालित मान्छे हो,
निर्मला फाउन्डेसन भन्नाले
निर्मला सिस्टर भन्ने चाहिँ जस्तो
हो, उहाँ मदर टेरेसाको।
हो, त्यो त्यहाँबाट चाहिँ चल्छ कि फुपू भदा हुन् होइन। गगनको त अब त्यो प्रश्न छँदैछ, मैले त्यो भन्न नै परेन। यस्ता पात्रहरूको चाहिँ तपाईँको चाहिँ नेतृत्वमा चाहिँ काङ्ग्रेस जाला, के अर्थ रहन्छ?
होइन, सबैलाई सबै खराबै खराब, कोही राम्रो छैन नि, तपाईँ मात्रै राम्रो हो त भने।
जस्तो तपाईँलाई अचम्म लाग्ला, मैले के म नेतृत्व लिन्छु, मलाई भोट दियायो, म सांसद हुन्छु, म मन्त्री हुन्छु, अनि म यसो गर्छु भनेको छ र मैले माखो मार्न सकिँदैन है। सारालाई परीक्षण गऱ्यौँ नि त हामीले, अनि यिनीहरू त केही गर्न सके, अनि यिनीहरू के गर्छन् अरे? अझ चाहिँ देश भड्खालोमा जान्छ। यस्तालाई चाहिँ तपाईँको चाहिँ नेतृत्व चाहिँ तपाईँको चाहिँ हस्तान्तरण गर्यो भने
दिल्ली चाहिँ एउटा कुरो भन्नु न, अब धेरै दलहरू आए होइन, अब कुलमानको चाहिँ उज्यालो आयो, यतापट्टि हर्कजीको श्रम संस्कृति आयो, एकजना हाम्रो चाहिँ खगेन्द्र सुनारको चाहिँ हाम्रो पार्टी आयो होइन, बोरा गोविन्द बोराको पार्टी नै यहाँ कराप झ्याप भयो भन्ने कुरा आयो। अब यो यस ब्रह्माण्डजी उनको
होइन। गोविन्द बोहरा भन्नाले ए भनेको त्यही एकपल्ट चाहिँ नि राजीव शाही र चाहिँ नि हतियार चलाउनु चाहिँ नि पारस र चाहिँ राजीव शाही थिए भन्दाखेरि मैले नि भने होला होइन, तपाईँ त के वेटरको लागि जानुभएको थियो भन्ने।
हो, उनको पार्टी पनि खगेन्द्र सुनारले उडाइदिए भन्ने बडो दुखेसो गरिराख्नु भएको छ होइन।
ठिकै छ त, के हो त?
सुन्नु न, नयाँ पार्टी नयाँ नेता होइन, यो चिनेका मान्छेहरू धेरै आएका छन्, के छ यीमध्ये अलिक आशावादी? अब यहाँ यतापट्टि चाहिँ हाम्रो चाहिँ भाउजू के अरे एलिजा भाउजू सहकारी पीडितलाई नै कारवाही गर्नुपर्छ भन्दै हुनुहुन्छ।
है त्यो त टङ स्लिप पनि हुनसक्छ, त्यसरी नउडाउँ होइन। पीडकलाई भन्न खोजेको ठाउँमा पीडित भयो होला, जस्तो कहिलेकाहीँ मैले बोल्दाखेरि पनि कहिलेकाहीँ टङ स्लिप हुन सक्छन्, यतातिर नजाउँ। तर
होइन, तुलनात्मक रूपमा कुन चाहिँ ठिक होला कि भन्ने लाग्छ?
तपाईँ ठिक हो मेरो लागि,
होइन, त्यो होइन, म पार्टीको कुरा गरिराखेको छु।
पार्टी त मेरो लागि त जोरपाटी ठिक छ।
हर्कजी पूर्वको पनि नै भएको हिसाबले
पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय वायव्य यो चाहिँ यतातिर नैऋत्यतिर नलागौँ। यो चाहिँ जति धेरै चाहिँ तपाईँको चाहिँ पार्टी हुन्छ नि, तपाईँको गगटा थाहा छ? गगटा चाहिँ कसरी मर्छ केही थाहा छ?
थाहा छैन।
गगटाले पेटमा बच्चा कोरल्छ होइन, त्यो बच्चा चाहिँ जन्मिन साथ छ नि, त्यो धेरै हुन्छ नि त, स्याउ स्याउ, त्यही चाहिँ कमलो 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 भाग खाइदिन्छ कि आफ्नै आमाको कुरा बुझ्नु भएन। अनि गगटा उतार्नु पर्छ धेरै भएपछि। माकुराको पनि मरण त्यही हो, पेटमा चाहिँ असङ्ख्य चाहिँ तपाईँको चाहिँ भुरा होइन पैदा गर्छ, अनि त्यो भुराले चाहिँ खाइदिन्छन्। हो यो नेपालको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि नेपाल सिद्ध्याउने नै तपाईँको चाहिँ रणनीति अन्तर्गत अधिकांश, सबैले त भनिनँ होइन, अधिकांश यो दल खोलिरहेका छन्, धेरै के धेरै धेरै चाहिनेभन्दा बढी।
ए बाबा, त्यो मान्छेलाई त्योभन्दा पनि यो लोकतन्त्रको अभ्यास हो उहाँहरूको, हो
यो अभ्यास चाहिँ कहिलेसम्म गर्ने
होइन? यो त निरन्तर अनन्तकालसम्म चल्ने अभ्यास हो।
होइन? यो त कस्तो भयो भन्नुहुन्छ भने नि, 2 बजीतिर चाहिँ साथीको घरमा गएछ कि, भाउजू नमस्ते नमस्ते, खोइ त श्रीमान तपाईँको ब्रेकफास्ट गर्दै हुनुहुन्छ अब भन्छन्। ए तेरिका भाउजू ब्रेकफास्ट त बिहानै पो गर्छ त, कहाँ दिउँसो? होइन उहाँ बिहानदेखि गरिराख्नु भएको छ भन्दै। भनेपछि 46देखि अहिलेसम्म यिनीहरूको काम के हो भन्दाखेरि उही हँसुर्ने मात्रै, राष्ट्रका चाहिँ तपाईँको धरोहर हँसुर्ने, सारा चाहिँ हँसुर्ने काम मात्रै। अनि यी नयाँ जुन जुन छन् नि गठन हुँदै गरेका, यिनीहरूले त्यही कुरो बुझे। तर यिनीहरूले अर्को के चाहिँ बुझेनन् भने यो देशमा चाहिँ तपाईँको चाहिँ आफ्नो दलको अस्तित्व चाहिँ तपाईँको चाहिँ होइन इस्टाब्लिस गराउनको लागि हत्या हिंसा गर्नै पर्छ होइन। जनतालाई ढाँट्न एकदम मजाले झुक्याउन सक्ने त्यो खुबी हुनुपर्छ, चोर हुनुपर्छ, डाका हुनुपर्छ, हत्यारा हुनुपर्छ, दुराचारी, खुरापाती, बलात्कारी हो, तिनीहरूले पो चाहिँ राजनीति गरेको त अहिलेको व्यवस्थामा। जस्तो एमाले जुन भनिन्छ नि, यिनीहरूको पनि चाहिँ व्यक्ति हत्याकोबाटै यिनीहरू सुरु भएको हुन्। काङ्ग्रेसको पनि त्यही हो, माओवादीको पनि त्यही हो, रेशम चौधरी भन्नेको पनि त्यही हो। हाम्रा चाहिँ तपाईँको चाहिँ होनहार चाहिँ तपाईँको चाहिँ प्रहरी अफिसरहरू हेर्नु त कत्लेआम गरिरहेको छ, अबोध बालकको चाहिँ हत्या गरेर आएको छन् राजनीतिमा। अनि यिनीहरू चाहिँ के गरेर आएका छन्? अनि विदेशीको चाहिँ तपाईँको चाहिँ मतियार भइदिए बापत मेयर पनि जितिँदो रहेछ, देखाएको छौँ हामीले। अनि त्यो सबैले त त्यो गरेका छैनन् होला। अनि कहाँबाट चाहिँ तपाईँको चाहिँ इस्टाब्लिस हुन्छ त टोलीहरू? यो त प्रश्न पनि भनिदिनै पर्छ नि
तपाईँ आफू चाहिँ जस्तो जुन हिसाबले कुराहरू राखिराख्नु भएको छ, राज संस्थावादी त हो नि तपाईँ, कि राजावादी हो?
होइन? राजावादी राजसंस्थावादीको कुरै रहेन यसमा
होइन, राजा चाहिन्छ भन्ने मान्छे त हो तपाईँ।
होइन। त्यसो चाहिँदैन भन्नेको पनि चाहिँदैन भन्ने जुन छन् नि
होइन, तपाईँ के भन्नुहुन्छ? अर्कोको कुरो छोड्नु न।
होइन। म त के भन्दैछु भने जस्तो सुदन किराँतीकै पनि सुन्नुभयो होला नि, अब यहाँ धेरै आउँदैछन्, मैले त जति बेला चाहिँ जुन बेलामा राजा राजसंस्थाको चाहिँ पक्षमा बोल्दाखेरि टाउको झोलामा जिउ खोलामा पनि गरेको थिएँ नि, त्यो बेलादेखि बोल्दै आएँ।
ए
अब तिमीहरूको पालो, जसले विरोध गरेका छौ हरामी हो, अब बोल बोल, सत्यको पक्षमा बोल, देशको पक्षमा बोल, जनताको पक्षमा बोल, सत्यको पक्षमा बोल। मैले त्यो भने हो नि त।
के छ, राजा फर्कन्छन् त? पूर्व राजा
होइन, राजा फर्कन्छन् फर्कँदैन मेरो चाहिँ तपाईँको बहसै होइन। यो मुलुकमा चाहिँ तपाईँको चाहिँ राज संस्थाको चाहिँ तपाईँको चाहिँ अस्तित्व रहेन भने मुलुकको अस्तित्व नै रहँदैन। मेरो त त्यो लाइन हो।
राजा आउन् नआउन् त्यो चाहिँ मतलब छैन फेरि।
होइन, आएन राजालाई नेपाली जनताले पुनर्स्थापना गर्न सकेनौँ भने देश गयो भाँडमा, त्यो त जान्छ। अझै अस्तिको त 2% मात्रै भन्दैछन् जानकारहरू। अब एउटा लट आउँदैछ अरे 38%, अनि अस्तिको 2 र चाहिँ 38 जोड्दा 40% भयो नि, अनि त्यस पछाडिको अर्को चरण चाहिँ तपाईँको चाहिँ 60% हुन्छ। त्यस पछाडि मात्रै होइन यो भनिरहेछन्।
ए मान्छे त यो त खेल्ने भइहाले त्यसो।
र मैले चाहिँ अवस्था त्यो पनि देखिरहेको छु। जस्तो एमालेका चाहिँ तपाईँको चाहिँ नेतालाई चाहिँ तपाईँको चाहिँ गाउँ गाउँबाट लखेट्दैछन् भनेर तपाईँले नि भन्नुभयो होइन, देखियो पनि होइन।
मैले भने होइन, त्यो देखियो नि त, सिमरामा देखियो होइन।
अब सुन्नु, भनेपछि एमालेका पनि त मान्छे त छन् नि, अनि उनीहरूलाई पनि अर्कोलाई लखेट्न थाल्यो भने के हुन्छ? लखेट्छन् पनि, किनभने मर्दा क्या नै गर्दा हामीलाई चाहिँ लखेट्छ भने तिमीहरूलाई पनि लखेट्छु, त्यो त हुन्छ नि, त्यो त स्वाभाविक प्रक्रिया हो नेपाल जस्तो देशमा। यी त हामीले बुझेका कुराहरू हुन् नि,
भनेपछि चाहिँ अब एकदमै समस्याग्रस्त हुने भयो होइन अबको समय।
होइन भइरहेको छ त। योभन्दा समस्याहरू कति चाहियो तपाईँलाई, ल भन्नुहोस् त।
तपाईँ चाहिँ गृहमन्त्रीको राजीनामा माग्ने पक्षमा कि नमाग्ने पक्षमा?
होइन, गृहमन्त्रीले राजीनामा दिए पनि नदिए पनि जुन प्रयोजनको लागि उनलाई राखिएको त्यही गर्छन्।
जेन्जीले मागे।
जस्तो विराट ती बाबुलाई नि त्यहाँ लगेर चाहिँ गृह ल कटवालले राजीनामा दिएर विराट नै बसे अरे गृहमन्त्री, हल्लिन पाउँदैन त उनले। त्यही भएर चाहिँ टाटा टुटु नगर नानी बाबु हो भन्दै मैले, कामै छैन। भोलि त यिनीहरूको त भविष्य मैले बर्बाद देखिरहेको छु।
जेन्जीको
यो पुस्ताको सबैको होइन, जो जो चाहिँ तपाईँको चाहिँ निस्के नि, अनि जो जो जसका भिडियो फुटेजहरू सुरक्षित छन् नि, ए बा भोलि चाहिँ ल विदेश जानु पर्यो, पुलिस रिपोर्ट लिएन भन्दाखेरि अनि त्यो देखेपछि दिन्छ पुलिसले रिपोर्ट। यिनीहरूको त हग्ने मुत्ने सबै बन्द हुँदैछ।
उनीहरूकै सरकार छ, दिल्लीजी त मिल्छ क्या?
क्या ल हुने भए चाहिँ त्यो मिराजलाई आज चाहिँ गरे गुरुङ पारेर चाहिँ नियन्त्रणमा लिनुपर्छ केही समय। त्यति मात्र होइन, यही चाहिँ वर्तमान सरकारले नै यो जेन्जी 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 भन्ने जुन छन् नि, यिनीहरूलाई चाहिँ नि निर्ममतापूर्वक चाहिँ तपाईँको चाहिँ कारवाही गर्ने चाहिँ तपाईँको चाहिँ सम्भावनालाई नकार्न चाहिँ सक्दिनँ मैले चाहिँ।
किन त्यो चाहिँ किन, कारण के छ त्यसको?
किन भन्दाखेरि यिनीहरू चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि, यो ओशोको एउटा मैले सुनेको थिएँ कि यो के पो भन्छ यिनको त यौनबाट के उता समाधितर्फ के के भन्ने छ नि, त्यो त हिन्दीमा सम्भोगबाट समाधितर्फ भन्छन् नि।
सम्भोग से समाधि तक। हो
त्यो सम्भोगको क्रममा त्यो चाहिँ महिला पुरुष दुइटै हुन्छन् नि, दुइटै चाहिँ एउटा चरम आनन्दमा पुगे एउटा समय हुन्छ कि अर्ग्याजम के के भन्दा हाल्छन्।
हो।
अनि सत्तामा बसेपछि त्यो सुख छ अर्ग्याजमको होइन, अनि हट अनि निस्की भन्दाखेरि अनि रिस उठ्दैन, मार्दैनन्, ठोक्छन् नि। त्यही भएर नानी बाबु हो, ठिक्क बुझेर मात्रै अगाडि बढ है। मुलुकको चाहिँ अवस्था, समाजको अवस्था, देशको अवस्था, अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि भू रणनीतिको अवस्था त सबै बुझेर मात्रै
ल ठिक छ, त्यसमा तपाईँले जेन्जीलाई सम्झाउनु भयो। जेन्जी र एमालेको अघोषित भिडन्त छ नि, यो जुन भिडन्तको श्रृङ्खला, यसलाई चाहिँ के भन्नुहुन्छ, को चाहिँ ठिक को बेठिक यसमा?
दुइटै बेठिक। जेन्जी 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 भन्दै हुनुहुन्छ नि तपाईँले, ती जेन्जी नै होइन। त्यो जुन जुन एउटा 13 देखि 28 वर्ष जुन भनिएको छ नि, एमालेका चाहिँ नेतालाई चाहिँ लखेट्ने भनेको उमेर हेर्नु न, त्यहाँ थाहा भइहाल्छ नि।
ए बाबा त
पहिले पहिले चाहिँ के भन्थ्यो थाहा छ, यो मैले चाहिँ यो 51 सालकै होला एमालेको सरकार गठन भएको थियो, त्यो बाढी पहिरो पनि गएको थियो नि, एउटा कार्टुन हेरेको थिएँ कि गृहमन्त्रीज्यू ए संयोगले यिनै ओली थिए है गृहमन्त्री त्यो बेला, गृहमन्त्रीज्यू यहाँ खोलाले चाहिँ दुईवटा लास बगाएर ल्याएको छ, के गर्नु, पार्टीको झन्डा उडाइदिनु, यस्तो यो टाइपका हुन् यिनीहरू। अन्त भनेको एमालेको मान्छे मऱ्यो भनेर चाहिँ भन्न खोजे। आन्दोलनमा चाहिँ निर्दोष मान्छे पनि मर्छन् नि, पार्टीको झन्डा उडाइहाल्ने। अब अहिले जाँदा जसले अराजक गतिविधि गर्छ त सबै जेन्जीले गर भन्ने, वास्तविक जेन्जी नै को थाहै छैन। जेन्जी तपाईँले नाम सुन्नुभएको छ यो शब्द?
कसले बनाइदियो?
ए बाबा थियो, अहिले आम भयो भने आम भयो, कुनै बेला थियो तर सीमित थियो,
आफै बने होइनन्, होइन कसैले बनाइदियो कि आफै बनेकै होइनन् जेन्जी। मेरै चाहिँ नि तपाईँ भन्दैछु त, ती मिरा बाबु मेरो छोरीभन्दा पनि कान्छो रहेछ केटो, उसलाई जेन्जी भनिदिए।
अनि जेन्जी नै हुने हो नि त।
के हो जेन्जी त कसले बनाइदियो त? त्यतातिर चाहिँ गएर चाहिँ
ए बाबा जेनजी जेनेरेसन जेड,
अनि 13बाट 28सम्मै भन्नुपर्ने चाहिँ किन नि भन्नु पर्थ्यो नि त?
त्यो त क्यालकुलेसन छ नि त।
18देखि तपाईँलाई म भनिदिउँ, कानुनी राज्य थियो भने नि त्यो जुन चाहिँ तपाईँको 13 बालबालिकामा पर्छन् नि, अन्तर्राष्ट्रिय कानुनले पनि दिँदैन, हामीले पनि हस्ताक्षर गरेका छौँ। तपाईँको चाहिँ त्यो स्कुल सबैलाई त होइन, स्कुल कलेजका छन् नि ती सञ्चालकहरूलाई पाता फर्काएर चाहिँ तपाईँको चाहिँ कानुनी डन्डा चलाउनुपर्छ।
अब विद्यार्थी आफै गएपछि
पाउँदैन, कहाँबाट आफै जान्छ? त्यत्रो चाहिँ महिना चाहिँ तपाईँको चाहिँ माइन्ड वास गर्दाखेरि बुझ्नु पर्दैन। नानी बाबुहरूलाई चाहिँ तपाईँको चाहिँ दुरुपयोगको आरोपमा ती चाहिँ स्कुलका सञ्चालकहरूलाई पनि तपाईँको कानुनी डन्डा चलाउनुपर्छ। पठाउने हो त्यसरी भिडभाडमा दुरुपयोग गर्न पाइन्छ नानी बाबुहरूलाई? आफ्ना चाहिँ छोराछोरीलाई चाहिँ थपक्क चाहिँ सुरक्षित राख्ने, अर्का छोराछोरीलाई सडकमा पठाउने। त्यो आमाको उजाडिएको कोखको त मर्म पीडा कसले बुझिया छ? बुझ्छ कसैले? ल भन्नुहोस् त, कतिसम्म चाहिँ हुन्छ? यो त मान्छेको मात्रै होइन नि, प्रकृतिमा देखिन्छ नि त। तपाईँको जलचर, थलचर, उभयचर, पशु पन्छी विभिन्न छन् नि, चौपायाहरू। तपाईँको चाहिँ बाघले आक्रमण गर्दा आफ्नो ज्यानको परवाह नगरिकन एउटा हरिण पनि जुधिराखेको हुन्छ बाघसँग, आफ्नो चाहिँ सन्तानलाई चाहिँ खाने भयो भनेर। यहाँ त चाहिँ मानवीय चाहिँ तपाईँको चाहिँ मूल्य मान्यता कहाँ गयो? मानवता खोइ हामीमा कहाँ हरायो? यसको जवाब कोसँग छ?
हुन्छ डिलीजी,
तपाईँको चाहिँ नि हुन्छ नि आफ्ना योजना, मेरो छोरो यतिमा पढ्दैछ, मेरो छोरी यतिमा पढ्दैछ, अब मेरो चाहिँ स्टेप यो हो, मैले अब यस्तो गराउँछु। भविष्यका चाहिँ तपाईँको चाहिँ एकदम सुखद परिकल्पनामा बसेका बाबुआमाको पीडामा कसले मलमपट्टि लगायो अहिलेसम्म?
होइन सरकारले गर्दैछ त्यो त उनीहरूले भनिराखेका छन्।
सरकार छ र गर्छ? हाम्रा लागि भयो सरकार? यदि नेपाल र नेपालीका लागि सरकार हुन्थ्यो भने मारिन्थ्यो त्यत्रा चाहिँ मान्छे।
त्यो त तत्कालीन सरकारलाई भन्नु न तपाईँ।
यहाँ 76 77 भन्छन्, सुन्नु न, होइन तत्कालीन पनि अहिले पनि तत्कालीन समयमा चाहिँ तपाईँको चाहिँ हाम्रा नानी बाबुहरूलाई मार्ने सरकारलाई चाहिँ तपाईँको कानुनी कठघरामा ल्याउन नसक्ने यो नालायक सरकार पनि सरकार हुन्छ? ल भन्नुहोस् त। अनि हामी चाहिँ यिनीहरूलाई तपाईँको चाहिँ त्यो सत्तामा बसेर मुलुकको चाहिँ अस्तित्व सतित्व सबै चुसुन्जेल, अनि हामी चाहिँ ओहो हो हो भनिदिनु पर्ने, मानिदिनु पर्ने? म त मान्न सक्दिनँ। त्यो बाबा फेरि पनि मुद्दा हाल्छन् भने हाले हुन्छ, होइन?
ल डिलीजी, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद सर यहाँलाई पनि।